सिटि स्क्यान ल्याउँदाखेरि चाहिँ कस्तो कस्तो चुनौती त्यहाँ जहाँ तपाईँ चाहिँ प्रपोजल लिएर जानुहुन्थ्यो, त्यो प्रपोजल लिएर जाँदाखेरि ती संस्थाहरू तपाईँका लक्षित डोनरहरूले चाहिँ कस्तो खालको रेस्पोन्स गर्नुहुन्थ्यो त्यो बेला?
अब मैले एउटा कुरा त भनिहालेँ अघि, इभन मसँग चाहिँ सङ्घीय सरकारबाट चाहिँ सिटीको चाहिँ आधा पैसा हामी पेमेन्ट गरिदिन्छौँ भनेर पनि कमिटमेन्ट गर्नुभएको लेटर पनि छ, तर त्यो लेटर केही पनि काम लागेन आजको दिनमा, किनभने कतिपय कुरा लेटर हुँदैमा चाहिँ पनि नहुने रहेछ, त्यसलाई चाहिँ कार्यान्वयन गराउन चाहिँ नेपालमा ठुलै चुनौती छ। त्यो बाहेक पनि अब म हुन त यस कुरामा चाहिँ उहाँहरूले इन्ट्रेस्टेड पनि हुनुहुन्थ्यो, देखाउनु पनि भएको हो। इभन सङ्घीय सरकार, प्रदेश सरकारबाट पनि हामीलाई सहयोग हुन्छ भन्ने आश्वासन हामीले पाएका थियौँ। तैपनि अब नेपालको अहिलेको परिस्थिति पनि र ग्लोबल्ली पनि हेर्नु पर्दाखेरि चाहिँ 2019बाट चाहिँ फाइनेन्सियली अलिकति क्राइसिस भएको कारणले पनि हामीले सोचेको जस्तो चाहिँ सहयोग पाउन सकेनौँ होला विभिन्न कारणले। तर पनि हामी चाहिँ अब यसको पेमेन्ट गर्नको लागि चाहिँ अब के कति कमाएर सकिन्छ, अब कति अरू डोनरहरू खोजेर सकिन्छ, त्यसमा चाहिँ निरन्तर लागि नै पर्नुपर्ने चुनौती छ। त्यसको लागि चाहिँ गर्नु नै पर्छ।